साथीहरू, तपाईले आफ्नो जीवनमा धेरै खालको जनावर देख्नु भएको होला। तिनीहरूमध्ये कुनै धेरै खतरनाक होलान् र कुनै धेरै मायालाग्दो होलान्। तर आजको यस भिडियोमा तपाईहरूलाई म यस्ता 7 जनावरको बारेमा भन्न जाँदैछु जुन हेर्दा धेरै क्युट देखिन्छन् तर हुन धेरै खतरनाक छन्। यिनीहरूले मान्छेको ज्यान पनि लिन सक्छन्। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। लो साथीहरू, सुरु गरौँ यस भिडियोलाई। गोल्डन पोइजन फ्रग। यो भ्यागुताको नामैबाट थाहा हुन्छ कि यो भ्यागुता धेरै विशाल हुने गर्दछ। यसले मात्र 10 मिनटमा 10 जना मान्छेलाई मार्न सक्छ। हुन त यो पनि सत्य हो कि धेरै भ्यागुताको प्रजातिमा विष पाइने गर्दछ, तर यो गोल्डन पोइजन फ्रगमा पाइने विष अरू भ्यागुताको विषभन्दा धेरै पावरफुल हुने गर्दछ। यसको अन्दाजा तपाईँ यही कुराले लगाउन सक्नुहुन्छ कि यसको मात्र 2 नुनको दाना जति विषले पनि एउटा मान्छेलाई प्यारालाइज गर्न सक्छ। यो भ्यागुताको बच्चामा पनि धेरै विष पाइने गर्दछ, तर यो भ्यागुता धेरै रेयर पनि छ। प्ल्याटिपस। यो जनावरलाई पहिलो नजरमा हेर्दा यस्तो लाग्छ कि यसले हामीलाई के गर्न सक्छ होला र, तर योसँग एउटा यस्तो चिज हुने गर्दछ जसको कारणले यसले जस्तै सुकै जनावरलाई पनि घाइते बनाउन सक्छ। यसको खुट्टाको पछाडिपट्टिको भागमा यस्तो खालको चिज हुने गर्दछ जसमा धेरै विष हुने गर्छ। यसको विषको कारणले मान्छेको ज्यान त जाँदैन, तर यसले रिलिज गरेको विषको कारणले हुने पीडालाई खेप्न पनि धेरै गाह्रो पर्छ। प्ल्याटिपसले अट्याक गरेको ठाउँ धेरै असामान्य तरिकाले सुनिन थाल्छ र धेरै पीडा पनि हुन थाल्छ। एन्टिटर्स। यो जनावर जुन तपाईँ आफ्नो डिभाइसको स्क्रिनमा देख्न सकिरहनु भएको छ, यो एन्ट मतलब कमिलाको मुख्यतया शिकारी हो। यो एन्टिटर्सले आफ्नो भोक मेटाउनको लागि दिनै पछि लगभग 35,000 कमिला खान्छन्। हुन त यी एन्टिटर्सको दाँत नै हुँदैन, तर यिनीहरूको पन्जालाई बाघको पन्जाभन्दा कमजोर बुझ्ने गल्ती गर्नु हुँदैन। यिनीहरूको पन्जाका नङ लगभग 4 इन्चसम्म लामो हुन्छन्। सामान्यतः यिनीहरूले आफ्नो पन्जालाई कमिलाको दुलो फुटाउन प्रयोग गर्ने गर्दछन्, तर आवश्यक पर्यो भने यी एन्टिटर्सले मान्छेलाई पनि मार्न सक्छन्। यिनीहरूलाई यदि धेरै रिस उठ्यो भने यिनीहरूले चितुवा समेत मार्ने गर्दछन्। अब तपाईँ आफै गेस गर्न सक्नुहुन्छ कि यिनीहरू कतिसम्म खतरनाक हुने गर्दछन्। ल्यापर्ड सिल। ल्यापर्ड सिल एक धेरै खतरनाक जनावर हो। ल्यापर्ड सिलले पानीमा चितुवाको तेज गतिले हमला गर्ने गर्दछ। ल्यापर्ड सिलमाथि रिसर्च गर्न आउने धेरै रिसर्चर्समाथि यिनीहरूले हमला गरेको केस बाहिर निक्लेको छ। यसले आफ्नो पानी बाहिर रहेको शिकारलाई अगाडि पानीभित्र ल्याउने गर्दछ, त्यसपछि आफ्नो शिकारलाई डुबाई डुबाई मार्ने गर्छ, त्यस पछाडि आफ्नो डिनर बनाउँछ। यो जनावरलाई रिस उठ्यो भने कसैलाई पनि बाँकी छोड्दैन। त्यसैले यो जनावरसँग कहिले भेटघाट भइगयो भने नजिस्किकन भाग्नु नै राम्रो हुनेछ। Polar bear. Cute plus dangerous जनावरको कुरा गर्दा पोलर बियरको नाम नआउनु यस्तो त हुन सक्दैन। पोलर बियर हेर्दा त धेरै क्युट देखिन्छ, तर यिनीहरूलाई रिस उठ्यो भने यिनीहरूलाई जे पनि गर्न सक्छ। रिस उठेको बेला यिनीहरू पनि बाघ जत्तिकै खतरनाक हुने गर्दछन्। यिनीहरूले आफ्नो बच्चामाथि खतरा भएको कुरा थाहा पायो भने यिनीहरूलाई अति नै रिस उठ्ने गर्दछ। आवेशमा आएर यिनीहरूले जे पनि गर्न सक्छन्। पोलर बियरले ठुलोभन्दा ठुलोदेखि सानोभन्दा सानो जनावरलाई आफ्नो शिकार बनाउने गर्दछ। पोलर बियरलाई नास्तामा सिल चाहिँ अलिक बढी मनपर्ने गर्छ। पोलर बियर अहिलेको समयमा जमिनमा बस्ने सबैभन्दा ठुलो मांसाहारी जनावर हो। पोलर बियरको दाँत यति धेरै स्ट्रङ हुन्छ कि यसले ठुलोभन्दा ठुलो जनावरलाई पनि मार्न सक्छ। त्यसैले आशा गर्नु कि तपाईँको पोलर बियरसँग कहिले भेट नहोस्। पान्डा। तपाईँहरूको मनमा विचार आयो होला कि पान्डा जस्तो क्युट र सोझो जनावर पनि कसरी डेन्जरस हुन सक्छ। साथीहरू, पान्डा पनि खतरनाक हुन सक्छन्। पान्डाहरू मान्छेको लागि धेरै डेन्जरस हुन सक्छन्। पान्डा धेरै बलियो हुने गर्दछ र त्यसको दाँत र पन्जा पनि धेरै बलियो र खतरनाक हुने गर्दछ। केही कारणले मान्छेमाथि पान्डालाई रिस उठ्यो भने त्यसले मान्छेलाई घाइते पनि बनाउन सक्छ। स्लो लोरिस। यो जनावर हेर्दा यस्तो लाग्छ कि यसले मान्छेलाई के गर्न सक्छ होला र। यो त्यत्तिकै क्युट त छँदैछ, तर यसलाई अझै क्युट यसका ठुला ठुला आँखाले बनाउने गर्दछन्। तपाईँलाई विश्वास लाग्दैन होला, तर यो सत्य हो कि यो जनावर धेरै नै विशाल हुने गर्दछ। यो पनि भनिन्छ कि यसको विष कोब्राको जति नै खतरनाक हुने गर्दछ। यसको विष पनि अचम्मको ठाउँमा पाइने गर्दछ। यसको विष काखीमा हुने गर्दछ। जब स्लो लोरिसलाई खतरा महसुस हुन्छ तब उनीहरूले आफ्नो काखी मुनिको विषलाई चाट्ने गर्छन्, त्यस पछाडि आफ्नो सलाइभासँग मिक्स गर्छन्, त्यस पछाडि मौका हेरेर टोकिदिन्छन् र आफ्नो विषलाई ट्रान्सफर गरिदिन्छन्। स्लो लोरिसले मान्छेलाई टोक्यो भने मान्छेलाई सास लिन गाह्रो हुन्छ, भमिट हुन थाल्छ, ऱ्यासेस पनि हुन सक्छ र मान्छेको ज्यान पनि जान सक्छ। भिडियो मन परे लाइक र सेयर गरिदिनु, हाम्रो च्यानलसँग जोडिरहनु होला। भेटौँला अर्को भिडियोमा, तबसम्मको लागि टेक केयर, बाई बाई, जय नेपाल।